साथीहरू, आज हामी यस्तो सुन्दर ठाउँ घुम्न जाँदैछौँ जहाँको दृश्य देखेर तपाईहरू अचम्ममा पर्नुहुनेछ। राम्रो ठाउँ, राम्रो भ्यू देखिने ठाउँ कतातिर हो?
उतै सबै राम्रै राम्रो छ।
हेर्नु न, अब यहाँ हेर्नु त, आमामामा है, हेर्नु यहाँ कति चाहिँ राम्रो छ। तपाईहरू चाहिँ यहाँको राजा।
होइन नि, गएको हुनु राजा त।
यो यस्तो ठाउँ जहाँ एकचोटि पुगिसकेपछि फर्किन मनै लाग्दैन।
खै अब हाम्रो यहाँ मेन कुरो चाहिँ पुल बनिँदैन, पुल बनेको भए चाहिँ यहाँ हामी केही गर्थ्यौँ हुन्थ्यो भन्ने छ।
साथै आज हामी सङ्खुवासभा जिल्लाको जुन सङ्खुवा खोला र सभा खोला दुईटा खोलाको नामबाट जुन जिल्लाको नाम राखिएको छ, जसमध्ये तपाईहरू धेरैलाई सभा खोला चाहिँ थाहा छ, देख्नु पनि भएको छ, फोटो पनि खिच्नु भएको होला। तर तपाईहरूमध्ये कतिलाई सङ्खुवा खोला कहाँ छ भन्ने थाहै छैन। आज हामी उक्त सङ्खुवा खोलाको सुन्दर दृश्य पनि अवलोकन गर्नेछौँ।
यता सङ्खुवा खोला छ, यता इर्खुवा खोला छ, अहिले हाइड्रोहरू बन्दैछ यो दुईटामा।
प्रश्नै बन्द भयो।
पर्छ।
त्यो गीतमा हरेलो बजार भन्ने चाहिँ छ नि।
यही माथि हो।
आज हामी यस्तै रोचक र सुन्दर सुन्दर गाउँ बस्तीका दृश्यहरू अवलोकन गर्दै आजको यो यात्रा अघि बढाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोमा लाइक गर्न नछुटाउनुहोला, केही न केही कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नोटिफिकेसन बेल प्रेस गर्न नछुटाउनुहोला भन्दै आजको यो यात्रा अघि बढाउँ है त। नमस्ते, म नेपाली_राईडर। यतिखेर खाँदबारीमा छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नगरपालिका, खाँदबारी नगरपालिकाको कार्यालय लगायत यता अगाडि टुडीखेल छ भने यो बजार प्रवेश गर्ने ठाउँ। आज म खाँदबारीदेखिको हेलुवा बेसीसम्मको यात्रामा छु। अत्यन्तै सुन्दर छ भन्ने मैले सुनेको छु। त्यहाँसम्म जाने ठाउँमा चाहिँ विभिन्न सुन्दर सुन्दर दृश्यहरू लगायत हेलुवा बेसी भन्ने ठाउँ पनि बब्बाल दामी छ भन्ने सुनेको छु। अब हेरौँ कस्तो छ होइन, अब आफै गएर हेरौँ। र अब त्यहाँदेखिको भोजपुर तर्ने पुल छ कि छैन अब मलाई थाहा भएन। मेरो टार्गेट चाहिँ त्यहाँदेखि भोजपुर तर्ने हो भन्दै आज चाहिँ अब यहाँ खाँदबारीदेखि सुरु भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ अथवा भुल्नुभयो भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यात्रा चाहिँ खाँदबारीदेखि सुरु गरौँ है त। हामी यो खाँदबारीबाट अगाडि यो माने भन्ज्याङ जाने बाटो आइपुग्यो। अब यहाँदेखिको पिचै पिच छ, अब कहाँसम्म छ त्यो चाहिँ ठ्याक्कै थाहा भएन। अब अगाडि अगाडि जाउँदै जाउँ। अब आमामामा, यो माथि माथि धानहरू कस्तो दामी देखिएको, पहेँलपुर भइरहेछ। अब चाहिँ लगभग माने भन्ज्याङ टेको होला जहाँसम्म लाग्छ। माने भन्ज्याङ यस्तो दामी लाग्छ नि यो ठाउँ है। हामी यो माने भन्ज्याङ बजार प्रवेश नगरी यो जुन मूल बाटैबाट अगाडि जाँदैछौँ, यहाँ अगाडि यहाँ कस्तो राम्रो ठाउँ रहेछ यार यो त। ओहो, ड्याममा बसेको है, पानीको प्रशस्ति सुविधा। यो चाहिँ ठुलो ढुङ्गा भन्छ, फेकमालुङ ढुङ्गा। यसको कहानी रहस्य अजीब किसिमको छ। दाइ, यो हेलुवा बेसी जाने कताबाट? हेलुवा बेसी हजुर,
परबाट पनि थियो, अब यहाँबाट घुमेर यसो
यहाँबाट यसो।
यो माथि यहाँबाट छ।
अब म यो किमाथाङका चाइना बोर्डर जाने बाटो छोडेर फेरि यता म यो माने भन्ज्याङतर्फ। अब म यो ठुलो ढुङ्गातिरबाट घुमेर फेरि यो माने भन्ज्याङको सिरानमा आएँ। अब यतापट्टि चाहिँ बजार झर्ने बाटो होला, सम्भवतः हेलुवा बेसी जाने बाटो यही हुनुपर्छ। आमा, हेलुवा बेसी जाने यतै होइन? बाटो सजिलै छ है। अब च्याट्टसँगले यो बाटो जान्छु, सम्भवतः छिटै पुगिन्छ होला आज चाहिँ। बाटो चाहिँ कच्ची बाटो रहेछ क्या हो टोटल्ली। अब हेरौँ, यो घर जग्गा बिक्रीमा छ अरे, यो घर जग्गा सबै बिक्रीमा रहेछ है साथी। यदि कोही बिहे गरेर चट्ट बस्न चाहनुहुन्छ भने यो चाहिँ नजिकै हो, बजार नजिकै। यहाँनिर यो बिचको गाउँहरू पनि एकदम दामी देखिएको छ। के गाउँ भन्छ त्यो चाहिँ थाहा भएन। बाटो चाहिँ निकै साँघुरो साँघुरो चाहिँ रहेछ। हेर्नु त यस्तो छ बाटो। बाइकलाई पनि साइड दिने ठाउँ कम रहेछ क्या। भनेपछि कस्तो डर लाग्दो ठाउँमा आइपुग्यो क्या। हेर्नु न माथितिर पुरै जङ्गल है, यस्तो खोल्सी झ्याउकिले च्याउ गरेर राखेको है। ओहो गाडी अगाडि रहेछ हौ। दाजु यो हेलुवा बेसी पुग्न कति बेर लाग्ला?
अब बाइकमा हजुरलाई आधा घन्टा बढी।
हो ओह्रालो छ कि यस्तै तेर्सो तेर्सो कसो?
ओह्रालो त्यहाँ पर सन्दकपुरबाट चाहिँ ओह्रालो।
ए ए सिधै सिधै हो?
यहाँ पर तेर्सो तेर्सो घर उँभो चाहिँ नजाने होइन, उँधो झर्नु चाहिँ।
अँ ए ल ल हुन्छ दाजु हुन्छ। खाँदबारीबाट आएको गाडी रहेछ यो। कस्तो डेन्जर भिड यार माथि है, त्यहाँदेखि ढुङ्गा आयो भने त ओहो। यहाँ चाहिँ फेरि पुरै ढुङ्गा खाने रहेछ त। आम्मामामा यो मान्छे त धनी भयो नि यार। हेर त आहा कस्तो दामी फुट्ने खालको ढुङ्गा रहेछ रन पनि। फेरि ढुङ्गा बेचेर धनी हुन्छ मान्छे होइन? पैसा भनेको त प्रकृति हो नि यार। यहाँ फेरि यहाँ पनि निकाल्दैछन्। ठाउँ ठाउँमा निर्माण काम भइरहेको चाहिँ रहेछ यतातिर होइन? यहाँनिर फेरि यति रमाइलो ठाउँ रहेछ, यति रमाइलो है। माथितिर हेर्नु न पुरै भिड है। यता उँधो फेरि हेर्नु यहाँ ए पुरा गाडी कुदिरहेछ यहाँ देख्न सक्नुहुन्छ है। ए है यहाँको खेतहरू हेर्नु न, यहाँको खेतहरू यस्तो बवाल देखिएको क्या यहाँ है। मलाई फेरि भित्रैदेखिको यहाँ गाउँको यो गाउँको चाहिँ ड्रोन क्लिप देखाउन मन लागिरहेको त छन चाहिँ होइन। के गर्ने यार, फेरि आउँछु ल। होस् यहाँको ल। यो चाहिँ ठ्याक्कै माने भन्ज्याङदेखि परको गहिरो है, यो भिरको मुनि भिर यहाँ माथि देख्न सक्नुहुन्छ। यस्तो छ पुरै, कस्तो दामी ठाउँ। अब यो ठाउँको चाहिँ दृश्य यत्तिकै निहाल्दै अब यो डाँडा कटेर उतापट्टि ओह्रालो जानुपर्छ अरे। अब म यहाँनिर आएपछि अल्मलिएँ, उकालो लाग्यो त बाटो। अब यहाँ कोही मान्छे हुनुहुन्छ कि? सबै मान्छे खेतमा छन् जस्तो छ। एउटा बजार जस्तो आयो आउन चाहिँ। यो फेरि कहाँ जाने बाटो हो? पुरै अक्करको भिरबाट गएको छ त हो बाटो त। ल खाँदबारी 10 कोलगोइरा, कोलगोइरा ठाउँको नाम कोलगोइरा हो अङ्कल? कोलगोइरा भनेको चाहिँ के रहेछ हौ?
यो पहिला कोल पेल्ने ठाउँ थियो अरे कि यहाँ,
ए अँ,
त्यस कारणले गर्दा कोलगोइरा भन्ने ठाउँ नाम राखेको रहेछ।
त्यो कोल चाहिँ कहाँ रहेछ?
यहाँ मासतिर कता थियो अरे, अहिले त कता भयो पहिलाको।
ए यो उतापट्टि पुरै बार लगाएर लगेको रहेछ, बाँसको बार के हो यो उता?
त्यो बाटो अप्ठ्यारो भएर मान्छे धेर लडे कि अनि बाँसको बार लगाएर।
अँ ए अनि हेलुवा बसी जाने कुन हो बाटो?
हजुर हौ त्यो हो।
झुक्किने बाटो छ कि छैन?
झुक्किने बाटो यहाँ पर उँभो जाने छ एउटा, उँधो चाहिँ जानु ठ्याक्कै
अँ ए हस् ल, भनेपछि यो कोल गैराबाट उँधो के बोक्नुभयो हातमा कालो कालो
दाना
दाना खाँदै हुनुहुन्छ?
होइन,
खाना नि हुन्छ नि त होइन, मिठो हुन्छ।
हुन्छ सफा भयो।
ए यहाँनिर कोल लगाएको ढुङ्गो छ कतै?
पहिले नै थियो होला, अब अहिले हामीलाई थाहा भएन।
ए लगाउनु पर्छ नि, यसरी घुम्न आउनेहरूलाई अनौठो लाग्छ, हेर्न खोज्छन्, त्यो हो नि त पर्यटक तान्ने टेक्निक भनेको।
प्लास्टिक गइसकेको छ त सर, प्लास्टिक यो सबै गइसकेको छ।
हजुर। ए प्लास्टिक यो
पिट्यो त तपाईँको
जुत्ता थिएछ न चाहिँ, तर गइ चाहिँ हाल्दैन होला।
हो।
के थरी बस्छन् यतातिर?
तामाङ छेत्री गुरुङ सबै छ।
तामाङ। तपाईँ चाहिँ के थरी?
गुरुङ।
ए राई चाहिँ छैन? ए ल, जे होस् गाउँको मान्छेहरू साह्रो हेल्पफुल, दयालु मन भएका हुन्छन् क्या समग्रमा भन्नुपर्दा। यहाँनिर देख्न सक्नुहुन्छ भित्तामा मन्दिर पनि रहेछ है। आहा, पहाडको घरहरू टल्केको है, तिन तले घरहरू कस्तो दामी। हैट। खाँदबारी चन्दनपुर भन्ने ठाउँ रहेछ। खाँदबारी चाहिँ उहाँतिर छोडियो, चन्दनपुर। अब यो अगाडि के भन्ने ठाउँ आउँछ बुनु?
यता स्कुल डाँडा
स्कुल डाँडा, त्यसपछि नागेश्वरी। राम्रो ठाउँ, राम्रो भ्यू देखिने ठाउँ कतातिर हो?
उतै सबै राम्रै राम्रो छन्।
अब हेलुवा बेसी जाने यहीँदेखि हो छुट्ने?
तल्लो बाटो हो,
कति बेर लाग्ला?
खै 20-30 मिनट लाग्ला।
यता हेलुवा बेसी, हेलुवा गाउँ, नागेश्वरी, उता फेरि सल्लाघारी पार्क, शुक्रबारे, कुलुङ, ताम्कु, कुलुङ पनि यता रहेछ, वाला सिमसुवा उँधो, याकु भनेको उँभो फेरि। भनेपछि हामी बेसी जाँदैछौँ, बेसी। यहाँदेखिको बाटो छुट्यो। ल साथीहरू, यतिखेर म यो चन्दनपुर भन्ने ठाउँमा आएको छु।
अब भोलि बुझौँला जान्छ, भोलि बुझौँला।
अति नै सुन्दर ठाउँ। यतापट्टि डाँडो छ भने अब यहाँदेखि चाहिँ ओह्रालो हेलुवा बेसी जानको लागि, र यहाँनिर चाहिँ यस्तो यो किसिमको चाहिँ गाडीहरू चल्ने गर्छ, विशेष गरी सम्भवतः बस पनि चल्छ होला। यहाँनिर एकजना सर भेटिनु भयो बाटोमा, म उहाँसँग चाहिँ यो ठाउँको बारेमा केही जानकारी लिन गइरहेको छु।
मेरो नाम चाहिँ एकराज गुरुङ हो। यस खाँदबारी नगरपालिका वार्ड नम्बर 10 चन्दनपुरमा पर्छ मेरो घर।
हजुर,
मेरो नाम एकराज गुरुङ हो। म
यो एरियालाई के भन्छ?
यो चन्दनपुर डाँडा,
टोललाई डाँडा?
चन्दनपुर हो।
चन्दनपुर भन्छ।
उतापट्टि
उता पल्लोपट्टि सिरिसे हो, पल्लोपट्टि सिरिसे गाउँ भन्छ। अब यहाँ तलतिर यता माथि
यता माथि माथि भिर भएको ठाउँतिर
हेलुवा
भनेको तपासे डाँडा,
डरलाग्दो रहेछ नि, उँभो त पुरै बार लगाएको रहेछ उता पर बाटो त।
हजुर तपासे डाँडा, त्यहाँदेखि माथि शीतलपाटी डाँडा, त्यहाँदेखि माथि हरेलो डाँडा पर्छ।
हरेलो डाँडा?
हजुर यही शीतलपाटीकै हो, हरेलो डाँडा पर्छ।
ए त्यो गीतमा हरेलो बजार भन्ने चाहिँ छ नि, हरेलो बजार नि छ माथि?
यही माथि हो। हजुर हजुर, हरेलो बजार भदौमा लाग्छ, भदौमा त्यहाँ हरेलो बजार लाग्छ, यो माथि डाँडामा छ।
यतापट्टि यहाँनिर
लाग्दैन,
यहाँनिर चाहिँ यो चौकी थाना छ, प्रहरी चौकी छ यहाँ। यो चन्दनपुर विद्यालयदेखि मुनि प्रहरी चौकी थाना छ यहाँ। अनि त्यहाँ
वडा छ,
त्यहाँ मन्दिर कि के पनि भयो जस्तो लाग्थ्यो होइन?
मन्दिर, शिवलयको मन्दिर छ,
मन्दिर चाहिँ यहाँ छ।
ए
शिवलयको मन्दिर छ र प्रहरी चौकी।
कसरी चाहिँ उत्पत्ति भएका हुन् कि आफै राखेका मान्छेले त्यहाँ मन्दिर चाहिँ?
यो पहिले नै हामीलाई थाहा छैन हजुर, यो पहिले नै यो उत्पत्ति हामीले जान्दाखेरि यहाँ शिवजीको मन्दिर थियो र त्यस पछाडि अब यो मन्दिर हुँदाहुँदै यहाँ विद्यालय पनि पहिलेदेखि नै हामीले चाल पाउँदादेखि यहाँ विद्यालयहरू थियो र अहिले चाहिँ अब +2 सम्म यहाँ विद्यालय चलिराखेको छ।
पहिले नै उत्पन्न भयो,
र त्यस्तै हजुर यो जमाबी चन्दनपुर भन्छ, जमाबी विद्यालय भन्छ।
हजुर, के विद्यालय भन्छ? ए भनेपछि अरू रमणीय ठाउँहरू, अरू झरना, खोला, फाँट बगरहरू
छैन।
छ यहाँ छरे दोभान भन्छ, यहाँ छरे दोभान भन्छ, त्यहाँ छरे छाँगा छ, त्यहाँनिर एउटा झरना छ, ठुलो झरना छ, छरे झरना भन्छ।
कस्तो कस्तो छ?
त्यहाँ पर्यटकहरू जानुहुन्छ र त्यहाँ अहिले अलिअलि त्यो व्यवस्थापन पनि गर्दै हुनुहुन्छ।
हजुर, त्यो फिजारिएर झरेको ठाउँ हो कि क्या?
र त्यस्तो हजुर हजुर, यस्तो फिजारिएर झरेको ठाउँ छ, छहरे दोभान भन्छ।
मैले फेसबुकतिर देखाएको थिएँ मैले। यतातिर हो,
हजुर हजुर, यो 11मा पर्छ।
मैले भेट्दिनँ अहिले बाटोमा जाँदा।
बाटोदेखि अलिकति हेलो बेसीदेखि अलिकति उतापट्टि पर्छ, अलिकति उतापट्टि पर्छ। र ठ्याक्कै तपाईँको यो चन्दनपुर डाँडाको यतापट्टि यो चौकीदेखि सिधा यतापट्टि चाहिँ वडा कार्यालय छ, यहाँ यो देखिँदैछ वडा कार्यालय छ। र त्यो छहरे दोभान जाँदाखेरि चाहिँ हेलो बेसी पुगेर ठ्याक्कै परतिर जानुभयो भने 15-20 मिनट जानुभयो भने त्यहाँ छहरे दोभान भेट्नुहुन्छ। त्यहाँ एउटा दोभान।
ए यतातिर चाहिँ के हुन्छ प्रायः खेतीपातीको कुराहरू, आर्थिकको पाटो कस्तो?
यता धान खेती, हजुर धान खेती पहिलो नम्बर यहाँ धान खेती, दोस्रो नम्बर यहाँ रुद्राक्ष।
रुद्राक्ष हुन्छ?
हजुर रुद्राक्ष यो हाम्रो एरियामा चाहिँ रुद्राक्ष बेसी यहाँ छ, त्यस्तो छ।
ए प्राय के के थरीहरू बस्नुहुन्छ यो गाउँतिर
यहाँ सबै छ, गुरुङ, राई, मगर, तामाङ, कामी, दमाई, छेत्री, बाहुन सबै जाति छ यहाँ। हजुर सबै जाति एकदम मिस्कर छ यहाँ, सबै पञ्चरत्ने भनौँ न, सबै जाति पञ्चरत्ने छ यहाँ, त्यसरी मिसेर बसेको छ यहाँ।
है? ए यतातिर त सबै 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 रुद्राक्षहरू पो हुँदो रहेछ त। घरमा प्राय रुद्राक्ष लगाइएको छ। बाफ्रे गाउँ त यार बब्बाल दामी। हैट। यतिखेर म यो चन्दनपुर खाँदबारी माथि चन्दनपुरको यो सालगारी बैठामा आएको छु। यहाँदेखि तल पुगेको थिएँ मैले, रिटर्न गरी गरी यहाँ हेर्न मन लाग्यो क्या। यहाँदेखिको दृश्य हेर्नुहोस् है, हेलुवा बेसीको दृश्य कस्तो बवाल देखिएको छ होइन। के भन्ने यार, नेपालमा अब कुन ठाउँ राम्रो कुन नराम्रो, अब नेपालको बयान गर्ने मान्छेले मूर्ख हुन्छ क्या, पागल हुन्छ। हेर्नु न अब यहाँ हेर्नु त, आमामामा है। हेर्नु यहाँ कति चाहिँ राम्रो छ। ल यहाँको ठाउँहरू, यहाँदेखिको दृश्य, आम्बो कसम कतिखेर त्यहाँ पुग्नु जस्तो भइसक्यो है। अब म यहाँदेखिको एउटा भ्यू, ड्रोन भ्यू लिन्छु त्यस पछाडि अनि छँदैछ यात्रा त। कस्तो दामी देखियो यार ड्रोनबाट है। आमामा यो गाउँको दृश्य। अनि यो बाटो पनि बब्बाल दामी रहेछ यहाँको इन्जिनियरिङ। कस्तो घुम्ती क्या, कति धेरैवटा घुम्ती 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 घुम्तीबाट एकै ठाउँबाट सर्लक्कै बेसीमा झारेको रहेछ क्या बाटो। धेरै पर परबाट नहानिकन है दामी देखिएको। अब यो बाटो पिच भयो भने चाहिँ जे होस् यो ठाउँ चाहिँ निकै राम्रो बन्छ। यता पनि खेत है। आमामा रुद्राक्ष हेर्नु न कस्तो मेहनत गरेर त्यो बाँधेको छ, उयो लगाएर, बाँस लगाएर। अब चाहिँ टक्कसँगले खेतको बिचमा बाटो है, दुईतिरै टक्क चिटिक्क परेको घरहरू। ओहो दामी यार।
म त यस्तै आइपुगेँ जस्तो फिल भयो त। म त यस्तै आइपुगेँ जस्तो लागिरहेछ। अरे हो बबुवा गर्दै हेर्नु त, आमामामा, यो हो नि त, यो हो नि त बस्न योग्य ठाउँ भनेको। तर यो घरहरूले यो जमिन चाहिँ नमासियोस्, यही नै कामना गरौँ होइन। पानी नि प्रशस्ति रहेछ। ल अब यो दुईतिर पो जाने बाटो आयो त। हजुर नमस्कार है, के ठाउँ भन्छ यसको?
नमस्कार। हेलो बेसी।
हेलुवा बेसी।
हजुर।
अब यहाँदेखि कहाँ कहाँ जान्छ बाटो?
यहाँबाट चाहिँ अब यो बाटो गएर ठ्याक्कै पुल भेट्छ, पुल तर्नुपर्छ। त्यहाँदेखि गएपछि सिलिचोङ गाउँपालिका र साल्पा सिलिचोङ गाउँपालिका।
साल्पा सिलिचुङ।
सिलिचोङ दिङ्ला पनि यहीँबाट अब यहाँ तर्नु पऱ्यो होइन।
दिङ्ला जाने चाहिँ कताबाट?
यो तरेपछि सबै यता यो मुनिको रोड यता आएको छ, यो रोडै जानुपर्छ। पर बालवानी भन्ने ठाउँ छ, त्यहाँदेखि उँभो जानु पऱ्यो।
कति घन्टा लाग्छ?
बाटो चिन्ने हुँदाखेरि 1.5 घन्टा जति पुग्छ।
ए यता चाहिँ?
यता त यही उँभो खानु यही माथि जोडिजान्छ यो बाटो स्कुल जाने।
ए यो चाहिँ यही गाउँ घुम्ने?
उ त्यो माथि जोडिहाल्छ।
ए ल साथीहरू, यतिखेर म यो हेलुवा बेसी भन्ने ठाउँमा आइपुगेको छु र अब यहाँको स्थानीयसँग चाहिँ यो ठाउँको बारेमा केही जानकारी लिन गइरहेको छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
नमस्कार, मेरो नाम टिकाराम साई, खानापा 11 हेलुवा बेसी भन्छ यसमा यो ठाउँलाई चाहिँ।
हेलुवा बेसी नै चाहिँ किन भनेको रहेछ ठ्याक्कै?
यो पहिला हेलुवा गाउँ भन्ने माथि छ, माथिबाट चाहिँ हेलुवालीहरूको चाहिँ बेसी खेत भएकोले अनि हेलुवा बेसी भएको हो।
ए यहाँ चाहिँ पानी चाहिँ कहाँबाट, कुन खोलाको लाग्छ कि अरुण नदीको हो?
होइन, पानी यो अहिले हामी बगुवा खोला भन्छौँ एउटा छारे खोला भन्छौँ, दुईवटा खोलाको चाहिँ लाग्छ यो ठाउँमा पानी।
हजुर हजुर, पानीको दुःख त छैन, साह्रै राम्रो रहेछ त यहाँको खेत त।
छैन। खेती गर्न चाहिँ अहिलेसम्म दुःख छैन।
ए यो बेसी चाहिँ यो कसरी हुन पुगेछ? यो के अरुणको बगर हो कि छारे खोलाको बगर हो त यो?
यो पहिला अब अरुणकै हुनुपर्छ। छारे खोला भनेको अलिक पर छ, भिराइलो ठाउँ छ।
हजुर,
अब बगुवा खोला भनेको यो पनि यता काटेर गएको छ।
अहिलेसम्म नि निकै ठुलो पानी रहेछ
छ अहिलेसम्म। जस हामीले खेती गर्नलाई त्यस्तो छैन।
कसले बिराएछ कि कसो हो यो यत्रो ठुलो भागमा चाहिँ?
यो
कि पहिले भने जस्तो अरू अरू ठाउँमा म देख्छु भूत जगाएर बिराएको अरे, भूतले बिराएको अरे भन्छ, त्यस्तै पो हो क्या यो पनि?
पहिला पहिला त त्यो पनि भन्छन् होइन, मसानले बिरात
नत्र भने सानो त छैन एरिया, अरुणले बनाएको भन्नु भने त्यो पनि अलिक सम्भव देखिँदैन।
मसान देखिँदैन। यो अब धेरैजनाको पहिला पहिला जिम्मावाला राईहरूको थियो होइन, राईहरूले चाहिँ आफ्नो आफ्नो जिम्माको गर्थे। पहिला गुरुङहरूले गर्थे अरे, अनि त्यस पछाडि उनीहरूले नसकेर राईलाई जिम्मा दिए। राईहरूले चाहिँ आफ्नो रैतीहरूलाई राख्दै यो चौडीहरू थियो सबै, यहाँ सबै चौडीहरू थियो।
तपाईँले थाहा पाउँदा नि यहाँदेखि उँधो कतिसम्म छ, कति टाढा छ खोला नदी?
मैले थाहा पाउँदा पनि। खोला त लगभग 10 मिनट यहाँ अझै दुई तल छ तल,
यो कुन नदी हो?
अरुण नदी भन्छ यसलाई।
अरुण भन्छ। अनि यहाँ अरुण नदी त अघि ऊ माथिबाट हेरेको, अलि तल पुगेर त एउटा हाँगो छुटेर उता गए जस्तो देखिरहेको थिएँ।
होइन, उता भनेको एउटा सङ्खुवा खोला, यता सङ्खुवा खोला छ, यता इर्खुवा खोला छ। अहिले हाइड्रोहरू बन्दैछ यो दुइटैमा।
हजुर,
अनि अरुण त छुटेकै छैन।
अलि तल पुगेर ए भनेपछि उताबाट आएर जोडिएको चाहिँ होला सानो खोला।
उताबाट आएर जोडिएको हो त्यो इर्खुवा खोला भन्छ यसलाई।
कुन खोला जोडिएको त्यहाँ? सङ्खुवा चाहिँ कता छ?
सङ्खुवा भनेको यो परतिर पर्छ।
यता जोडिन्छ?
सङ्खुवा यता आएर जोडिन्छ, यो इर्खुवा भन्छ, यो इर्खुवाको जोडिएको हो।
ए यहाँ बस्ती चाहिँ कहिलेदेखि बस्न थालेको रहेछ? यति धेरै, अलिक धेरै घरहरू बन्नु।
यो धेरै बस्ती भनेको चाहिँ तपाईँको लगभग
पहिले त बेसी थियो, बेसीमा त्यति बस्दैन थिए पहिले।
बेसी मात्रै त्यो मचानहरू थियो, यहीँ पनि थिएन नि। अहिले पो आएर घरहरू बनेको, नभए त यो एउटा घर थियो, उ त्यो एउटा घर छ, अनि उयो परतिर एक घर थियो होइन। अनि यो जब यातायात गाडी आउनु थालेपछि यहाँ अलिक बस्तीहरू बढ्दै गयो।
हजुर,
अहिले त धेरै बस्ती भइसक्यो नि, नभए त खेती मात्रै थियो।
त्यही त। यहाँ अहिले त गर्ने हो भने लगभग कति घर जति होला
अहिले जम्मा 73 घर छ।
घरै चाहिँ? अब अरू भाडामा बस्छन् कि बस्छन् नि यता
बस्छन् नि, भाडामा छन् नि, बस्छन्।
बस्छन्? ए, अरू सुविधाहरू के कस्तो छ यो ठाउँमा? ठाउँ चाहिँ लोभलाग्दो रहेछ, अब पर्यटकहरूलाई नि एकदम आउँ आउँ लाग्ने खालको। एकचोटि चाहिँ हेलुवा बेसी चाहिँ
अहिले हाम्रो छारे
हेरौँ भन्ने चाहना धेरैमा हुने रहेछ यहाँ आएपछि चाहिँ नि।
छ। अहिले हाम्रो झरना छ यहाँ परतिर, छारे झरना भन्ने बनाइरहेछौँ। अनि त्यसले गर्दाखेरि अहिले जस पर्यटक आउँदै हुनुहुन्छ, बाहिरको नभए पनि आफ्नो जिल्लाको चाहिँ जस आउँदै हुनुहुन्छ। छिमेकी जिल्ला भरतपुरको हाम्रो सङ्घसभाको यसो दिनमा 10-20 जना भइरहन्छन्।
यहाँ खाना बस्नको कस्तो छ सुविधाहरू? खाना बस्न?
खाना बस्न अहिले ठिकै छ। अब हामी नै हो होटेलवालाहरू होइन, छन् 5-7 वटा होटेल छ, खाना बस्नलाई राम्रै छ।
ए, अरू सुविधाहरू कस्तो छ यहाँ तपाईँहरूको लागि चाहिँ?
खासै अब सुविधा त लोभ लाग्दैछ,
ठाउँ त लोभ लाग्दो रहेछ, सुविधा भन्नाले जस्तो हस्पिटल, अब शिक्षा, स्वास्थ्य, यातायात यिनै कुरा त भयो होइन?
त्यो छैन, हामीले छैन। अब हाम्रो यहाँ हस्पिटल भनेपछि माथि हेल्थ पोस्ट 10 नम्बरमा छ, 10 नम्बरै पुग्नुपर्छ, नत्र खाँदरी पुग्नुपर्छ।
नत्र खाँदबारी पुग्नु पऱ्यो।
सुरक्षा सम्बन्धीमा पनि अब चौकी राख्न धेरैचोटि कोसिस गर्यो, केही मिलेन, केही मिल्दैन, अब राख्न सकिएन, अहिलेसम्म सकिएको छैन।
भनेपछि अरू यातायातको त अब बाटो यस्तो छ अहिलेसम्म खासै पिच चाहिँ रहेनछ।
छैन। अब यो बाटोको लागि पनि सानो सङ्घर्ष गरेन हाम्रो साथीहरूले, कतिचोटि डेलिगेसन गयो, कति के के भयो। अनि बल्ल बल्ल यहाँ ग्राभलसम्म चाहिँ हामीले यहीँको स्थानीय यो मेटल दिएर अनि ग्राभल चाहिँ गर्न लगायौँ। अब यसपालि पिच हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास दिलाएका छन्, हेरौँ।
ए, अरू खेतीपातीहरू के के हुन्छ? यहाँको आम्दानीको स्रोत चाहिँ के हो यहाँको जनताको?
आम्दानी भनेको चाहिँ खेतीमा यो धान नै हो, अनि यो रुद्राक्ष छ।
रुद्राक्ष त फेरि पुरै बाँसले पुरा त्यो चाहिँ स्काफोल्डिङ टाइपको लगाएको देख्छु त।
हो, त्यो चाहिँ अब चिम्टी, त्यो सम्बन्धी मलाई पनि खासै उ चाहिँ छैन होइन।
यो चिजको बारेमा भनिदिनु नि थोरै, कसो हो यो, के हो? किन वरिपरि घेरेर लड्छ भनेर हो कि?
त्यो चिम्टी छ, चिम्टी भन्दो रहेछ, त्यो चाइनिजहरूले लिएर आफै चिम्टी लाउँछ, अनि त्यो चाहिँ चिल्लो थेप्चे बनाउनलाई। अब त्यो अर्जिनल चाहिँ अब अलिक थेप्चे जस्तो मात्रै हुन्छ होइन, त्यो लाउँदा चाहिँ बटम जस्तै चेप्टो हुँदो रहेछ हौ। अनि त्यो चाहिँ उनीहरूले आफैले किन्छन्,
ए, बहुत फल्छ है क्या रुद्राक्ष?
फल्छ।
थुप्रो रहेछ नि है रुद्राक्ष पनि।
ए अहिले त अब हाम्रो यही बेसीमा पनि लगभग लगभग अहिले 80-90 लाखको बिक्री भयो।
यही मात्रै पनि कति मुरी धान फल्छ होला यो पुरै एरियामा?
यो हेल्ला बेसीमा मात्रै
ऊ माथि देखेको तल यो देखे जति सबै एरियामा
पुरैमा त लगभग लगभग यो देखे जतिमा त लगभग लगभग 3000 4000 मरी फल्छ होला,
अझ धेरै फल्छ होला।
धेर फल्छ होला। यो बेसीमा मात्र त्यति फल्छ होला यो एरियामा। यो
तपाईँको कति?
मेरो छैन, मेरो त यो व्यवसाय गरेर बस्नेको मात्रै हो। मेरो चाहिँ माथि हेलुवामै पर्छ घर चाहिँ।
हेलुवा भन्नाले त्यो
यो माथिको जङ्गल छ नि, यो त्यो डाँडा, त्यही मुनि चाहिँ हाम्रो हेलुवा गाउँ भन्ने छ। पहिला
ए यो हेलुवा बेसीको गाउँ।
सबै यहाँको त्यहीँको हो, त्यहीँबाट आउँदै बस्दै गरेको। पहिला खेती भयो होइन, खेती लाउँदै लाउँदै अनि पछि अब कोही दाजुभाइ छुट्टिँदै गयो, के हुँदै गयो।
ए
अनि
ठिक छ। यो के भइदियो हुन्थ्यो जस्तो लाग्छ यो ठाउँमा चाहिँ? भोलिको दिनमा सम्भावना देख्नुहुन्छ यो ठाउँको?
खै अब हाम्रो यहाँ मेन कुरो चाहिँ पुल बनिँदैन। पुल बनेको भए चाहिँ यहाँ हामी केही गर्थ्यौँ हुन्थ्यो भन्ने छ होइन। अब पुल नबनेपछि अब तल पुल खोल्यो, तलबाट डाइरेक्ट डाइरेक्ट पारी चल्ने भएको गाडी
ए, तलबाट चाहिँ कुन बाटो आउँछ?
यो कार्तिके पुल भएर
त्यो चाहिँ तुमलिङबाट तेर्सो तेर्सो
होइन, खाँदबारीबाट पनि झर्छ, तुमलिङबाट पनि आउँछ। अनि यो तल कार्तिके पुल भन्ने छ, त्यहाँबाट सट्टै पारी तरेपछि भइहाल्छ। नभए त यहाँ तपाईँको पहिला त चाइनाको मान्छे पनि आइपुगेको छ, इन्डियाको पनि मान्छे आइपुग्ने, ए व्यापारिक केन्द्र थियो क्या यहाँ।
यो हेलुवा बेसी।
अहिले त अब छैन, गाडी गइगयो न त
अरू यहाँ के के सम्भावनाहरू छ जस्तो पर्यटक भित्राउनको निम्ति अरू सम्भावनाहरू जस्तो प्रकृतिले त दिएको छ।
दिएको छ प्राकृतिक देश। अब हाम्रो त्यो एउटा झरना छ, त्यो झरनाको आश छ होइन। अनि उतापट्टि एउटा शिवशक्ति मन्दिर भन्छ बुमलिङमा, त्यो मन्दिरलाई चाहिँ यसो अलिक गर्नु सकेदेखि र अब कतै पर्यटक भित्राउन सकिन्थ्यो कि भन्ने हो।
हजुर।
अब त्यो नभएपछि त अब खै केबाट होला र।
कोही आउन चाहनुभयो भने सम्पर्क नम्बर हजुरको?
मेरो 9810523427 मा फोन गर्नुभयो भने म जति बेला नै रेडी हुन्छु।
तपाईँहरू चाहिँ के थरी हुनुहुन्छ?
हामी लोहोरुङ राई।
ए, धेरै जसो राई हुनुहुन्छ है क्या यहाँ?
यहाँ छास मिसेछ राई छन्, अनि छेत्री बाहुनहरू पनि छन् होइन, नेवारहरू पनि छन्, सबै छन्।
सबैभन्दा पुरानो घर चाहिँ कसको हो? कतिवटा थिए पहिलेका घरहरू? अहिले त सबै नयाँ नयाँ देख्छु घरहरू।
पहिले थियो होला नि, मलाई पनि थाहा भएन त्यस्तै। पहिले त 2-4 घर थियो अरे होइन।
यो सबै घर भनेको यो पछाडि हामी सबै पछाडि आउने नै हो। पुरानो भनेको उहाँहरू,
तपाईँहरूको पनि पुरानै जस्तो देखिन्छ त घर त।
होइन, हामी चाहिँ अब
पुरानो भनेको उहाँहरू अनि विश्वहरू होइन त।
विश्वहरू पर गणेश दाईहरू पहिले झर्नु भएको अरे। यहाँ भनेको पहिले 3-4वटा मात्र घर थियो अरे कि, अनि पछि अब बस्दै बस्दै पुरानो।
हेलुवा बेसीमा 3-4वटा घरमध्येमा तपाईँहरूको चाहिँ थियो कि थिएन?
हाम्रो ससुरा त पहिले नै यहीँ झर्नु भएको अरे।
ए, पहिलेदेखि नै बेसीमै?
बेसी हाम्रो गाउँ चाहिँ माथि हो कि, गाउँ चाहिँ माथि, अहिले यहाँ चाहिँ बेसी, अनि बेसी आएर बस्नु भएको अरे।
यहाँको राजाहरू भनौँ न उहाँहरू त,
तपाईँहरू चाहिँ यहाँको राजा,
उहाँहरू यहाँको
होइन नि, कहाँको हुनु राजा त, राजाहरू छन् नि।
मान्ने गुन्ने,
हो राजा नै हो क्या। अब जग्गापति मान्ने गुन्ने पनि
हेलुवा बेसीको मान्ने गुन्ने।
मान्ने गुन्ने के भन्नु
जग्गापति धनी सबै उहाँ हो। पुरानो
हेलुवा, यो सबै हेलुवा बेसी तपाईँहरूकै हो?
होइन, के भन्नु, सबैको हो नि, हाम्रो मात्रै भन्नै मिल्दैन नि,
जे पनि पुरानो उहाँहरू यहाँको
होइन,
सबैको
पहिले त तपाईँहरूकै थियो होला बगर सबै, किनभने पहिलेका बाजेहरूले त बगर एउटैको हुन्थ्यो नि त। हाम्रो नि बगर खेत छ नि, पिलुवा बगर खेत।
धेरै छ
अब एउटा बगर त एकजनाको मात्रै हुन्थ्यो, हुन्छ, अहिले पनि छँदैछ हाम्रो। अब त्यस्तै यो हेलुवा बेसीको यो चाहिँ तपाईँहरूकै थियो होला पहिले, खोज्दै जाने हो नि।
हाम्रो नि भन्दा नि अब धेरैजनाकै थियो होइन। अब पुरानो चाहिँ हामी नै भनौँ न होइन, बसाइ चाहिँ अब पुरानो पहिलेदेखिको र छन् भनौँ न।
घर बसाइ चाहिँ माथि हेलुवा बेसी चाहिँ धाउनुहुन्थ्यो अरे हेलुवादेखि चाहिँ।
ए, तपाईँहरूको चाहिँ
हाम्रो हामी त पछाडि आएको, यहाँ आएको त 10-12 वर्ष त हुँदैछ।
यहाँ चाहिँ
उहाँहरूकै यो घडेरी उहाँहरूकै जग्गा लिएर घडेरी लिएर घर बनाएर होइन लिएर बसेको भनौँ न। हामी यहाँ आएको त 10-12 वर्ष मात्रै हुँदैछ। हाम्रो त उता पारी हो, ताम्तु हो, स्लिचोङ हो।
ए भनेपछि तपाईँहरूको कति सय मुरी धान फल्छ भनेर सोध्न आँटिरहेको थिएँ, प्रश्नै बन्द भयो।
ए घर बाहेक जग्गै छैन।
ए, नसोधौँ। अब यता हजुरहरूको चाहिँ कति सय मुरी फल्छ धान?
नसोध्नुहोस्, उहाँलाई सोध्नुहोस् है बरु, उहाँलाई सोध्नुहोस्,
1000 भन्दा माथि नै होला होइन?
हेलुवा बेसीभरिमा
तपाईँहरूको
आफ्नो मात्रै होला।
ए हाम्रो आफ्नो मात्रै हुन्छ।
5000 मुरी?
5000 मुरी त के को हुनु हो, यसो 20-25 मुरी हुन्छ आफूलाई खानालाई, किन्न पर्दैन।
ए, यहाँका मान्छे त प्राय चामल किनेर त खाँदैन होला यहाँका मान्छे,
आउनु, यहाँको मान्छे प्राय प्राय खाँदैनन्।
हामी यो नयाँ आएर बस्नेहरूले चाहिँ तराईबाट बाजेहरूले पठाइदिएको चामल यसो मिसाएर खान्छौँ हामीले चाहिँ, उहाँहरू त खानुहुन्न।
आफै फलाउँछन् नि। ए,
आऊ आऊ आऊ,
यो भाइलाई चाहिँ के भएको?
मोबाइल छोड्यो,
भाइ के भयो, तातेर आयो त?
मम्मी छोडिराखेर अब
यो मान्छे यहाँको राजा हो।
ए भविष्यको राजा
के गर्नु पर्ने, कहाँ जानु?
हजुर,
चन्द्रकला राई,
चन्द्रकला लोहरुङ राई।
लोहोरुङ राई,
हजुरको चाहिँ के नाम हो भन्नु त?
कियान्स राई भन्दैन,
भन्नु त के नाम हो?
कियान्स लोरुङ भन बाबु।
कियान्स लोहोरुङ हो मेरो नाम अङ्कल।
ल साथीहरू, आजको यात्रा चाहिँ हेलुवा बेसीसम्मको रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अति नै सुन्दर ठाउँ, सोचे भन्दा राम्रो रहेछ। अब मैले चाहिँ अर्कै टाइपको सोचिरहेको थिएँ, तर यहाँनिर चाहिँ यो ठाउँ जुन लोकेसनमा होइन अचम्म लाग्दो मलाई चाहिँ है। अनि यहीँ चाहिँ नजिकै सङ्खुवा खोला पनि रहेछ, जस्ट माथि।
अरुणमा मिसिएको छ सङ्खुवा खोला। सङ्खुवा खोला र सभा खोला मिलेर सङ्खुवा सभा जिल्लाको नामाकरण भएको हो। र झरना, छहरे झरना लगायत अरुणको तीरहरू, यहाँ नजिकै फेरि अर्को पनि नदी खोला आएर यहाँ अरुणमा मिसिएको रहेछ। त्यो दृश्यहरू लगायत यो फाँटहरू अति नै सुन्दर थिए। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भ्लगबाट म नेपाली_राईडर बिदा माग्छु। नमस्ते।